म आजदेखि 100 वर्ष लाए, केही काम नौलो अझ गर्न पाएँ, केही काम नौलो अझ गर्न पाएँ। न साँझ पर्दा तक इन्द्रेणी झैँ, साँझ नपरिन्जेलसम्म छहरामा इन्द्रेणी हुन्छ नि, त्यस्तै जस्तो न साँझ पर्दा तक इन्द्रेणी झैँ, अर्थात् बाँचिन्जेल, म बाँचिन्जेल न साँझ पर्दा तक इन्द्रेणी झैँ लरीबरी पर्वत निर्झरी भई लाग्यो। त्यो पनि अहिले नै भर्खरै गरेर रचना गरेको
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु हिमाल चुली।
आजको मंगल परिचय 100 वर्षका तन्देरी राष्ट्रकवि माधव घिमिरे।
र अहिले पनि मैले सिर्जना गरिराखेको छु। र पहिलेको जस्तो तागत भने छैन, म बुढो भएँ, तर पनि मेरो काम दुईटा सर्ग, एउटा के अरे काव्यको त्यो दुईटा सर्ग हो। त्यो दुईटा सर्ग चाहिँ मैले पुरा गर्नु छ। त्यो काम त्यो पनि।
आजभन्दा 100 वर्ष अघि अर्थात् 1976 सालको असोज 7 गते लमजुङको बाहुन डाँडा गाविस भिर पुस्तुन भन्ने ठाउँमा जन्मेका घिमिरेले 2 वर्षको कलिलै उमेरमा आमालाई गुमाएका थिए।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
त्यसपछि उनले 28 वर्षको उमेरमा आफूलाई सबैभन्दा बढी माया गर्ने धर्मपत्नी गौरीलाई पनि गुमाएपछि घिमिरेले शोक काव्य नै लेखेका थिए गौरी शीर्षकमा।
मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ। आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रसेर कसरी त्यो चित्र च्यातिदियो। के थालु अब लेख्न जीवन जहाँ देखिन यति श्री भयो।
टुहुरा छोरीहरू शान्ति र कान्तिको छटपटीदेखि गौरीको कल्पनामा डुब्दाको विरहको जीवन्त वर्णन गौरी शोक काव्यमा समेटिएको छ।
गौरीको कुरा के छ भने म अलिकति मात्रै सचेत आएको छु, म भत्किरहेको छु। सम्हालिनको निम्ति पहिले त्यो भाका चाहिँ गाउँछु, अनि पछि शब्दहरू आउँछन्, अनि राखिदिन्छु। यसरी म गएँ र अनि अलि अलि पछि पछि गइसकेपछि म चाहिँ अनि होसमा र यो के अरे सारा के अरे विनाशको पछि यहाँ आएर को रुन्छ त्यहाँसम्म पुगेँ।
उनी जीवनको एउटा सुन्दर पक्ष विरह पनि हो भन्ने गर्दछन्।
त्यो जीवनमा सुखै सुख भएर पनि हुँदैन, पीडा पनि चाहिन्छ।
2060 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले घिमिरेलाई राष्ट्रकविको उपाधि प्रदान गरेका थिए।
त एउटा लक्ष्य दिनुपर्छ सबैले, विद्यार्थीले पनि म फलान भविष्यमा यस्तो बन्छु भन्नु पर्यो। र पनि स्वास्थ्य पनि हो, स्वास्थ्य राम्रो बनाउन सक्नु।
अहिले 100औं जन्मदिन मनाइसकेका राष्ट्रकवि काव्य सिर्जनामा नै तल्लीन रहेका छन्। अहिले उनी ऋतम्भरा नामको महाकाव्य लेखिरहेका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेले गत आइतबार आफ्नो 100औं जन्मदिन मनाएका छन्। 5 महिना अघि बिरामी हुँदा घिमिरेलाई भेट्न पुगेका प्रधानमन्त्री केपी ओलीसँग 5 महिना बचाइदिन अनुरोध गरेका राष्ट्रकविले सो रोगलाई जितेपछि अब उनी अरू कैयौं वर्ष बाँच्ने आशा गरिएको छ। यो विशेष जन्मदिनको अवसरमा उनको निवासमा बिहानदेखि नै चलपल थियो भने घरमा पूजापाठ पनि गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि परिवारका सदस्य, आफन्त, छिमेकी, नेपाली साहित्य क्षेत्रका विभिन्न व्यक्तित्व र अन्य शुभचिन्तकहरू उनलाई बधाई दिन भनेर निवासमा पुगेका थिए। राष्ट्रकवि घिमिरेलाई जन्मदिनको शुभकामनाका साथसाथै उनको दीर्घायुको कामना छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ।
र हरेक कुरालाई छोडेर म कवितै लेख्छु। मेरो जहान छोराछोरीहरूलाई थाहा छ, आधा रातमा सानो केटीहरू सुतिसकेपछि पनि म कविता लेख्थेँ। कविताको निम्ति म समर्पित भएँ।